सरकारले तोकेको धानको मूल्य कार्यान्वयन नहुँदा किसान व्यापारीबाट ठगिने क्रम रोकिएको छैन। सरकारी दर कार्यान्वयन नभएपछि किसान विचौलियालाई सस्तोमा धान बेच्न बाध्य भएका छन्।
यस वर्ष धानको राम्रो उत्पादन नभएको धनुषा-महोत्तरीमा सरकारले निर्धारण गरेको मूल्य पनि व्यापारीले किसानलाई दिएका छैनन्। सरकारले सामान्य धानको मूल्य प्रति किलो २६ रुपैयाँ ७३ पैसा तोके पनि बिचौलियाका कारण किसानले भने प्रति किलो ५ रुपैयाँसम्म सस्तोमा बेचिरहेका छन्। सरकारी स्तरबाट धान खरिद गर्न कुनै ठोस योजना र पहल नहुँदा किसान गाउँमै विचौलियालाई सस्तो मूल्यमा बेच्न बाध्य छन्।
किसान जम्मा जम्मी 1700, 1600 जसले जे पाउँछ बिचौलिया आउँछ अनि ऊ मनमाना आफ्नो रेट राख्छ अनि त्यही हिसाबले बाध्य हुन्छ किसान बेच्नलाई।
सरकारी संयन्त्र असफल भएपछि धान खरिदमा पनि बिचौलियाको दबदबा बढी नै देखिएको छ। धानको मूल्य सरकारले निर्धारण गरे पनि कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा व्यापारीले आफूखुसी धानको मूल्य निर्धारण गरेर किसानसँग खरिद गरेका छन्। सरकारले निर्धारण गरेको मूल्यमा किसानसँग धान खरिद गरेर व्यापार गर्न नसकिने व्यापारीको तर्क छ।
खाद्य संस्थानले जुन रेट कायम गरेको छ, राखेको छ, त्यो सरकारी रेटमा त तपाईँको त्यो के भन्छ तपाईँले कृषकलाई सब्सिडीको हिसाबले जो इन्डियन पोलिसीको हिसाबले राखेको छ, त्यो उहाँले लिनु र हाम्रो प्राइभेट सेक्टरले लिनु, प्राइभेट सेक्टरले हामीले त्यो धान बेच्न, त्यो धान किनेर धान बेच्न पनि सकिरहेको छैन।
यस वर्ष 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको खाद्य संस्थानमा पनि बढी पहुँचवालाकै धान बिक्री हुने गरेको छ।
किसानहरूले धान खरिद गर्न आउँदाखेरि नागरिकताको प्रतिलिपि अनि र लाल पूर्जाको फोटोकपी अनिवार्य रूपमा ल्याउने व्यवस्था गरेका छौँ। यहाँ कुनै पनि व्यापारी तथा बिचौलियाहरूको धान खरिद गर्दैनौँ हामी, केवल किसान वर्गहरूको मात्रै धान खरिद गर्छौँ।
खेती गर्ने समयमा बिउ बिजन, मल र सिँचाइ सुविधाबाट वञ्चित हुने गरेका किसानले आफ्नो उत्पादनको मूल्य नपाउँदा थप समस्यामा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।